Child health, let them flourish holistically. बाल स्वास्थ्यको विषयमा ध्यान कसरी दिने भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। मानव जीवनको हरेक उमेर समूहका हरेक व्यक्तिका लागि पोषण आवश्यकता हुन्छ। बालबालिकालाई स्वस्थ र मजबुत बनाउनका लागि उचित पोषक तत्त्वको आवश्यकता हुन्छ नै। पोषक तत्त्वको अभावमा बालबालिकाहरू कुपोषित हुन पुग्छन्। त्यसैले बालबालिकाका लागि सन्तुलित पोषकको विषयमा आमा बुवा तथा अभिभावकले विशेष र सूक्ष्म तरिकाले ख्याल गर्न आवश्यक हुन्छ। शिशु र बाल मृत्युदर देशको सामाजिक आर्थिक विकास र जीवनको गुणस्तर र स्वास्थ्य स्थितिको महत्त्वपूर्ण सूचकहरू हुन्। सामान्यतया बाल मृत्युदरलाई प्राय सामाजिक विकासको बृहत सूचक वा स्वास्थ्य स्थितिको विशिष्ट सूचकको रूपमा प्रयोग गरिन्छ। 5 वर्ष मुनिका नेपाली बालबालिकामा सङ्क्रामक रोगहरूको जोखिम, कुपोषण, सरसफाइ र स्वास्थ्य वातावरणको अभावले प्रारम्भिक बाल्यकालको विकासमा बाधा पुर्याउने गरेको देखिएको छ। 2 महिनादेखि 59 महिनासम्मका बालबालिकामा न्युमोनिया, झाडापखाला, मलेरिया, दादुरा, कुपोषण जस्ता प्रमुख रोगहरू आइपरेको देखिन्छ। यसबाहेक गरिबी, आमा र परिवारको सदस्यमा उचित शिक्षाको अभाव, बाल्यकालमा हेरचाह, आहार पूरक पदार्थको कमी जस्ता समस्याहरू देखिएका छन्। विगत केही दशक यता बालबालिकामा हुने कुपोषणको समस्या हटाउनका लागि निकै ध्यान दिएको देखिन्छ। कैयौँ बालबालिकाको मृत्यु स्वास्थ्य सेवाको पहुँचको अभावमा भएको देखिन्छ। बालबालिकाको शरीरमा पोषक तत्त्व पुगेको खण्डमा बालबालिकाको स्मरण क्षमता समेत तीक्ष्ण हुन जान्छ। पर्याप्त मात्रामा पोषक तत्त्व पुग्दा बालबालिकालाई विभिन्न किसिमको रोगको जोखिमबाट समेत बचाउन सकिन्छ। त्यसो त स्तनपान समेत बच्चालाई राम्रोसँग गराउनुपर्छ। बच्चा हुर्कने वातावरण सरसफाइ त राख्नु नै पर्छ। बालबालिकालाई दिइने खानपान समेत धेरै तारेको भुटेको हुनु हुँदैन, चिनी कम दिनु नै उचित हुन्छ। दुध लगायत पेय पदार्थ जस्ता सन्तुलित रूपमा फलफुल, सागसब्जीका सन्तुलित आहार दिन आवश्यक हुन्छ। त्यसै गरी विभिन्न किसिमका भिटामिनयुक्त खानपानहरू गराउन पनि त्यत्तिकै आवश्यक हुन्छ। क्याल्सियमले हड्डी मजबुत बनाउने भएकोले दुध, दही खुवाउन आवश्यक हुन्छ। प्रोटिनले मांसपेशी बनाउने भएकोले अन्डा, मासु, चिज जस्ता खानपानहरू गराउन बालबालिकाको लागि अति नै आवश्यक हुन्छ। अन्न, रोटी, आलु र स्याउमा कार्बोहाइड्रेट पाइन्छ। यस्ता कुराले पर्याप्त ऊर्जा दिन्छ। नानीहरूलाई शक्ति बल बढाउनको लागि यस्ता खानपानहरू खुवाउन आवश्यक हुन्छ। बालबालिकालाई पूरक खाना कसरी खुवाउने? अध्ययन अनुसार 6 देखि 9 महिनाका बालबालिकालाई आमाको दुध साथै दिनमा 3 पटक थप खाना खुवाउन आवश्यक हुन्छ। खाना सुरु गर्दा 2 देखि 3 चम्चाबाट सुरु गर्नुपर्छ। बिस्तारै पटक पटक 1 चिया ग्लास वा 1 कचौरा बराबर खुवाउन सुरु गर्नुपर्छ। 9 देखि 12 महिना बालबालिकालाई आमाको दुधका साथै दिनमा 3 पटक पूरक वा थप खाना र 1 पटक खाजा खुवाउनुपर्छ। खाजामा केरा, अन्डा जस्ता खानेकुराहरू समेत सामेल हुनुपर्छ। थप खाना हरेक पटक 1 चिया ग्लास वा 1 कचौरा बराबर खुवाउनुपर्छ। 12 देखि 14 महिनाका बालबालिकालाई आमाको दुधका साथै दिनमा 3 पटक पूरक खाना वा 2 पटक खाजा खुवाउन आवश्यक हुन्छ। हरेक पटकमा 2 चिया ग्लास वा 2 कचौरा बराबरको खाना खुवाउन आवश्यक हुन्छ। हरेक दिनको थप खानामा पनि अन्न वा कन्दमूल, गेडागुडी, तेलहन, पशुजन्य स्रोतका खानेकुराहरू, दुध, दुग्धजन्य पदार्थ, माछा, मासु, अन्डा र हरियो सागपात, फलफुल समूहमा मिलाएर खुवाउनुपर्छ। लिटो, जाउलो, गहुँ, कोदो, मकै, फापर, दाल, पालुङ्गो, खरबुजा, मेवा, स्याउ र काहुली, गाजर, आलु, सकरखण्ड, फर्सी जस्ता विभिन्न प्रकारका तरकारी, अन्डा, माछा, मासु खुवाउनुपर्छ। खाना बनाउँदा खाद्य पदार्थ राम्ररी पखाल्नुपर्छ। सरसफाइमा राम्रो ध्यान दिनुपर्छ। पकाउने व्यक्ति, भाँडा बर्तन, बालबालिकाको सरसफाइमा विशेष ध्यान दिनुपर्छ। बालबालिकालाई खुवाउने खाना बाक्लो र राम्ररी मिचेर नरम बनाएको हुनुपर्छ। खाना खुवाउन सुरु गर्दा बालबच्चाले सजिलैसँग खाना नमान्ने हुन पनि सक्छ। उनीहरूलाई तोकिएको मात्रा खुवाउनका लागि पनि परिवारका सबैले सहयोग गरी बालबालिकालाई खुवाएर, खेलाएर, फकाएर धैर्यतापूर्वक खुवाउन आवश्यक हुन्छ। यसका साथसाथै बच्चाको स्वास्थ्यको ख्याल राख्दै उनीहरूको अवस्था अनुकूल हुने गरी अन्य खाद्य पदार्थलाई पनि बिस्तारै खुवाउँदै लानुपर्छ, बढाउँदै लान सकिन्छ। बजारमा अहिले बाल स्वास्थ्यका लागि मजबुत बनाउने खालका विभिन्न प्रकारका आहार पूरक खाद्य पदार्थहरू, डायट्री फुड सप्लिमेन्ट जस्तै barley, spirulina, gymnocalycium, aloe vera, dietary food supplement पूरक खाद्य पदार्थहरू पनि उपलब्ध भइसकेका छन्। यसको नियमित सेवनले बालबालिकाको समग्र स्वास्थ्यमा टेवा पुर्याउँदै उनीहरूको भविष्यलाई पनि उज्जवल र बलियो बनाउन मद्दत पुर्याउँदैछ। सम्बन्धित विज्ञको सरसल्लाह, जानकारहरूको परामर्शमा यस्ता खाद्य पदार्थहरू, पोषक तत्त्वहरू सेवन गराउने बानी बसाल्न अति नै आवश्यक हुन्छ। नेपालमा पनि यहाँको जनसङ्ख्या तथा स्वास्थ्य सर्वेक्षण 2022 को रिपोर्ट अनुसार नेपालमा मातृ तथा बाल स्वास्थ्यमा सुधार भएको देखिन्छ। रिपोर्ट अनुसार नेपालमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदरमा उल्लेख्य कमी भएको देखिएको छ। सन् 1996 5 वर्ष मुनिका बालबालिकाहरूको प्रति 1000 जीवित जन्ममा 118को मृत्यु भएको देखिएको थियो भने सो मृत्युदरको तुलनात्मक रूपमा घटेर अहिले प्रति 1000 जीवित जन्ममा 33 हुन आएको देखिएको छ। नेपालमा नवजात शिशु मृत्युदरको पछिल्लो दशकमा प्रति 1000 जीवित जन्ममा 21मा स्थिर रहेको देखिन्छ। त्यसै गरी 5 वर्ष मुनिका बाल मृत्युदरमा 6%ले घटिएको देखिएको छ। रिपोर्ट अनुसार बालबालिकालाई दिइने आधारभूत खोपको कभरेज समेत बढेको छ। सन् 2016मा 78%ले आधारभूत खोप पाएका थिए भने सन् 2022मा त्यो कभरेज बढेर 80%मा पुगेको देखिएको छ। त्यसै गरी 1966मा 77% रहेको स्टन्टिङ घटेर सन् 2022मा 25%मा झरेको छ। यो नेपालको बाल स्वास्थ्यको लागि सुखद पक्ष हो। पुड्कोपनको समस्या घट्दै जानुले बालबालिकामा पोषणको मात्रा परिपूर्ति हुँदै गएको सङ्केत पक्कै भएको छ। त्यसै गरी नेपालमा 20 वर्ष नपुग्दै सन्तान जन्माउने किशोरीहरूको सङ्ख्या पनि घट्दै गएको पाइएको छ। रिपोर्ट अनुसार नेपालमा 14% किशोरी र 20 वर्ष नपुग्दै गर्भवती हुने गरेको देखिएको छ। सन् 2016 को अध्ययन अनुसार नेपालमा 17% किशोरीहरू कम उमेरमा नै गर्भवती हुने गरेको देखिएको थियो। आमाको स्वास्थ्य उचित र व्यवस्थित हुँदा बच्चाको पनि स्वास्थ्य राम्रो हुने तथ्य विभिन्न अध्ययनहरूले देखाएको छ। आमाको गर्भावस्थामा गर्ने क्रियाकलाप र खाने पोषणले बच्चाको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने कुरामा दुई मत नै रहेन। अझ स्तनपान, सुनौलो 1000 दिन र स्तनपान पछिको समयमा आमा र परिवारका अन्य सदस्यले उचित रेखदेख र ख्याल पुर्याएको खण्डमा बाल स्वास्थ्य अझ मजबुत बनाउन सकिन्छ। बाल स्वास्थ्यलाई लामो समयदेखि प्रत्येक बालबालिकाको मौलिक अधिकारको रूपमा मान्यता दिँदै आएको छ। बच्चाहरू एक्लैले आफ्नो स्वास्थ्यको उचित ख्याल राख्न सक्दैनन्। उनीहरू आफ्नो अभिभावक, परिवार वा समुदायका अन्य वयस्कहरूमा भर पर्छन्। पहिलेको वातावरणको अवस्थाले बाल स्वास्थ्यमा गहिरो प्रभाव परेको हुन्छ। मातृ स्वास्थ्य स्थिति, बानी र गर्भावस्थाको समयमा र पहिले वातावरणले बच्चाको अवस्था र बाल कल्याणको हिसाबले गहिरो प्रभाव परेको हुन्छ। बालबालिकाको समग्र स्वास्थ्य र व्यवस्थापनमा सबै वर्ग र तहका व्यक्तिहरू लाग्न पर्ने देखिन्छ। विकसित मुलुकमा अपनाइएको यस्तो तौर तरिकाहरू अवलम्बन गरेर हामी सबै हाम्रा बालबालिकाको स्वास्थ्य मजबुत बनाउनेतर्फ ध्यान दिन पर्दछ। उनीहरूको भविष्य राम्रो भएको खण्डमा मात्रै हामीले उचित र बलियो भावी जनशक्तिको निर्माण गर्न सक्छौँ। यसबाट हामी सबैको नै फाइदा हुने देखिन्छ। एउटा बच्चा स्वस्थ भयो भने एउटा जवान स्वस्थ हुन सक्छ। एउटा जवानले कुनै पनि देशलाई, कुनै पनि समाजलाई, कुनै पनि घरलाई अवश्य पनि बलियो बनाउन सक्छ। त्यसैले बाल स्वास्थ्यमा हामीले जति बढी ख्याल गऱ्यौँ, जति बढी ध्यान दियौँ, त्यति नै बढी हाम्रो परिवार स्वस्थ हुने भयो, जीवनै स्वस्थ हुने भयो, जसले गर्दा त्यो बच्चा भविष्यमा हुने कर्णधार युवा भन्दाखेरि देशले पनि एउटा असल स्वस्थ युवा खोजेको कर्मठ योद्धा पाउन सक्छ। त्यसैले गर्दा हामीले भन्न सक्छौँ, child health, let them flourish holistically.